हाई हेलो नमस्कार छ सम्पूर्णलाई, म राजन राई फेरि पनि हजुरको माझमा आज नयाँ भिडियो लिएर आएको छु। आज म हजुरलाई जिल्ला मोरङ सुन्दरहरिचा नगरपालिका वार्ड नम्बर 10 सुकुना टोलमा रहेको 7 धुरमा बनेको अढाई तले घर देखाउन गइरहेको छु। र यो चाहिँ सुकुना स्कुलबाट थोरै उत्तरतिर पर्छ। र यो सुकुना हजुरलाई मनपर्छ भने सिधा सम्पर्क जग्गा धनीलाई घर धनीलाई गर्न सक्नुहुनेछ। भिडियोको अन्तिममा घर धनीको नम्बर दिएको छ भने यहाँ सुकुना पुल भनेर देख्नुभयो भने यहाँबाट थोरै अगाडि जाने भने विराट चोक छ र सुकुना स्कुल चाहिँ यहाँ उत्तर साइडमा यहाँ पहेँलो कलरको सुकुना स्कुल देख्दै हुनुहुन्छ भने सिधा जाने भने विराट चोक अगाडि छ भने म थोरै पूर्वबाट ठुलो बाटोबाट हजुरलाई घरसम्म लगेँ। र यहाँलाई कस्तो लाग्छ लोकेसन, ठाउँ, बजेट कस्तो लाग्छ, बजेटले भ्याउँछ भने हजुरले सिधा सम्पर्क घरधनीलाई गरेर रेटको विषयमा मिलाइ लिन सक्नुहुनेछ। र यहाँ थोरै उत्तर गइसकेपछि पश्चिम आउनुपर्ने हुन्छ र पश्चिम आउँदाखेरि अगाडि चाहिँ यस्तो छ, यहाँनिर घरहरू बनिसकेको छ भने यतापट्टि बिक्रीमा रहेको घर चाहिँ यो दुईवटा घर देखिन्छ। पल्लो घर चाहिँ अढाई तलाको पल्लो घर चाहिँ रातो कलर गरिएको छ भने यो चाहिँ ठ्याक्कै सुकुना स्कुलको यो घर यही हो भने सुकुना स्कुलको उत्तर साइडमा पर्छ। यतापट्टि हेर्ने हो भने सिधै सुकुना स्कुल छ र सुकुना बहुमुखी क्याम्पस चाहिँ विराट चोकबाट थोरै दक्षिण जानुपर्छ भने यो चाहिँ सुकुना स्कुल हो। र वरिपरि यस्तो छ, यो चाहिँ पूर्व पश्चिम बाटो यो निकास भएर गएको छ र एउटा पुल पनि बन्दैछ पुल थोरै पश्चिम साइडमा। र घर यस्तो छ अढाई तलाको, जम्मा जम्मी 12 कोठाको घर छ। सटर अगाडि सटर, एउटा सटर र पूजा कोठा सहित 12 कोठाको घर छ। म हजुरलाई घरभित्र पनि लगेर सरस्वती देखाउनेछु। कस्तो लाग्छ हजुरले कमेन्ट गर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुनेछ। र यता सटर कोठा छ यहाँ, मैले हजुरलाई जम्मा जम्मी 12वटा कोठाहरू सरस्वती देखाएँ। यो ग्राउन्ड फ्लोरमा यस्तो छ भने यहाँनिर हेर्नुभयो भने व्यवसाय गर्नुको लागि सटर छ, यहाँ सटर राखिएको छ। हजुरले यहाँ के व्यवसाय गर्न चाहनुहुन्छ भने गर्न सक्नुहुनेछ। गाउँ बस्तीहरू बाक्लै छ यहाँ भने यतापट्टि दक्षिण पूर्व झ्याल भएको अरू एउटा कोठा देख्न सक्नुहुन्छ यहाँ। यो चाहिँ भाडामा लागेको छ। यहाँ चाहिँ भाडाको 2500 3000 दरले चाहिँ अहिले कोठाहरू भाडामा यहाँ चलिरहेको छ भने यतापट्टि एउटा कोठा यो पूर्व उत्तर झ्याल भएको यो देखाउन सकिनँ, यो चाहिँ भाडामा बसेको मान्छेले बन्द गरेको हुनाले। र एउटा कोठा यहाँ खाली छ, अर्को कोठा यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ पश्चिम उत्तर झ्याल भएको कोठा छ यहाँ, लगभग 12 बाई 10 को कोठाहरू छ यहाँनिर भने यो चाहिँ उत्तर साइडमा चाहिँ आफ्नो एरिया जति कम्पाउन्ड गरिसकेको छ। यहाँ वाल देख्न सक्नुहुन्छ, वाल लगाइएको छ। यो चाहिँ उत्तर साइड हो भने यहाँ भर्याङ मुनि टोइलेट बाथरुम चाहिँ यहाँ छ। जम्मा जम्मी चारवटा कोठाहरू सटरसहित चारवटा कोठाहरू यहाँ देखायो भने हजुरलाई यो चाहिँ माथिल्लो तलाको फर्स्ट फ्लोर, ग्राउन्ड फ्लोर त्यो थियो भने अहिले मैले फर्स्ट फ्लोरमा ल्याएँ हजुरलाई पहिलो तलामा। यहाँ पनि एउटा बेडरुम देख्न सक्नुहुनेछ, बेडरुम छ भने यतापट्टि सिधै टोइलेट बाथरुमको भाग छ, एट्याच छ टोइलेट बाथरुम, यहाँ देख्न सक्नुहुन्छ। यो फर्स्ट फ्लोरमा यस्तो छ, उत्तर साइड झ्याल राखेको छ भने यतापट्टि बेडरुम देख्न सक्नुहुनेछ, दक्षिण पूर्व झ्याल भएको बेडरुम छ यहाँ, पूर्व उत्तर झ्याल भएको बेडरुम छ भने यहाँ अर्को बेडरुम फेरि देख्न सक्नुहुनेछ। यो साइड तिनवटा कोठा छ भने यो फर्स्ट फ्लोरमा यतापट्टि अर्को कोठा चाहिँ यहाँ मान्छे भित्र सुतेको हुनाले देखाउन सकिनँ। यो पनि कोठा ठुलो छ, 10 बाई 12 को कोठा छ भने जम्मा जम्मी यहाँ पनि 4 कोठा मैले देखाएँ र अगाडिपट्टि यो खुल्ला भाग छोडिएको छ। र सिधै हेर्दाखेरि सुकुना स्कुल, यहाँ प्लस 2 सम्मको पढाइ हुन्छ, यहाँ इङ्ग्लिस मिडियम नेपाली मिडियम को पढाइ हुन्छ भने सुकुना स्कुल चाहिँ यहाँ ठ्याक्कै अगाडि पर्छ दक्षिणतिर हेर्ने भने। र उत्तरतिर हेर्ने भने एउटा पुल यहाँ बन्देको देख्न सक्नुहुन्छ, सानो पैनीमा पुल बन्दैछ। यो पुल बनेपछि विराट चोकसम्म निकास सजिलो हुन्छ भने सेकेन्ड फ्लोर यो सबैभन्दा टपको फ्लोर मैले यहाँ हजुरलाई। र यहाँ चाहिँ एकदम खुल्ला छोडिएको छ, तपाईँले केही कार्यक्रम गर्नु पर्यो भने एउटा हलै आवश्यक पर्दैन यहाँनिर। यो किचनको भाग छ, किचन प्लस डाइनिङ यहाँ छ भने उत्तर साइडमा झ्याल भएको छ। अगाडि यो माथिबाट यो जिप्सन हालेर एकदम आकर्षक बनाएको छ भने यतापट्टि अर्को यता पानी ट्याङ्की यता राखिएको छ भने यता पूजा कोठा सानो कोठा छ यहाँ। र यो पूजा कोठा र सटरसहित जम्मा जम्मी टोटल 12 कोठाको घर छ भने यतापट्टि एउटा बेडरुमै राखिएको छ। यसमा पनि तक्सी सेट एकदम ठुलो झ्यालहरू राखिएको छ भने यसमा जिप्सन लगाएर आकर्षक बनाइएको छ भने सिधै अगाडि हेर्दाखेरि यस्तो छ। यो चाहिँ पश्चिम साइड विराट चोक जाने पुल यहाँ कलपट बनेको देख्दै हुनुहुन्छ। यस्तो छ भने यता अगाडि भाग पनि छोडिएको छ र सिधै अगाडि हेर्दाखेरि बाटो यस्तो छ। मैले तपाईँले लिएको बाटो चाहिँ यहाँबाट हो, पूर्वबाट पश्चिमतिर अघि लिएको हो भने सिधा अगाडि सुकुना स्कुल छ यहाँ र सुकुना स्कुल कम्पाउन्डबाट नजिकै छ। र म सरस्वती हजुरलाई सिधै बाहिर पनि लगेँ भने माथिबाट झर्दैछु अहिले म। र माथि तपाईँले तल पनि थप्न सक्नुहुनेछ। अर्को पनि यहाँ रड राखिएको छ, अझै तल थप्न सक्नुहुन्छ भने, तल चाहनुहुन्छ भने। यो सेकेन्ड फ्लोरबाट मैले फर्स्ट फ्लोरमा झरेँ र अब फेरि म ग्राउन्ड फ्लोरमा तल्लो तलमा झर्दैछु। र यहाँ यो चाहिँ ग्राउन्ड फ्लोर हो भने सिधै अगाडि जाँदाखेरि यस्तो छ। बाटो 14 फुटे बाटो छ भने यो हाइवेबाट सिधा हेर्दाखेरि घर छ भने हेर्दाखेरि सुकुना माथिबाट म ड्रोनको सहायताले देखाउँदैछु। सिधा हेर्दाखेरि यो चाहिँ सुकुना स्कुल चाहिँ यस्तो छ। यहाँ एकदमै आकर्षक सुकुना स्कुल यहाँ देख्न सक्नुहुन्छ भने बिक्रीमा रहेको घर चाहिँ सिधै यो घर हो, अगाडि तपाईँ देख्न सक्नुहुन्छ। ठ्याक्कै सुकुना स्कुलको उत्तर साइडमा रहेको घर हो भने जम्मा 7 धुर क्षेत्रफलमा पूर्वमा 7 धुर छ भने यहाँ फिल्डमा चाहिँ 7.5 धुर जग्गा छ। र यस्तो छ भने माथिबाट हेर्दाखेरि यो पूर्व पश्चिम राजमार्ग महेन्द्र राजमार्ग यहाँ छ भने यो देखिएको अगाडिको सबै यो बजार चाहिँ विराट चोक हो। विराट चोक पनि ठुलो बजार छ। सुन्दरहरिचा नगरपालिकाको एकदम ठुलो बजारको रूपमा चाहिँ विराट चोक यो सलकपुरसम्म जोडिएर एउटै बजार बनेको छ भने यतापट्टि खोर्सानीसम्म यो सुकुना खोर्सानी सबै एउटै जोडिएको छ। र बिक्रीमा रहेको यहाँ माथिबाट हेर्दाखेरि ड्रोनको सहायताले हेर्दाखेरि यस्तो छ। र घर यो मार्ग देखाएँ मैले घर यो। र यो ठाउँको पुरा ठेगाना भन्दा चाहिँ जिल्ला मोरङ सुन्दरहरिचा नगरपालिका वार्ड नम्बर 10 सुकुना टोलमा पर्छ भने सुकुना स्कुलबाट उत्तर साइडमा पर्छ। र यो 7 धुर यहाँ तपाईँले देख्न सक्नुहुन्छ किता नम्बर 3773 3773 किता नम्बर छ भने 7 धुरमा बनेको अढाई तले घर देख्नुभयो। जम्मा जम्मी सटर, एउटा सटर र पूजा कोठासहित 12 कोठाको छ भने मोहडा चाहिँ दक्षिण मोहडा भएको छ र बाटो 14 फुटे बाटो छ, पुरानो प्लटिङ भएको हुनाले हाइवेबाट लगभग 100 मिटरको दूरीमा पर्छ भने यहाँ जग्गा चलेको दाम चाहिँ 6 लाख प्रति धुरले किनबेच हुँदैछ। र यसमा यो 7 धुर क्षेत्रफलमा बनेको अढाई तले घरको जग्गासहित घरको मूल्य चाहिँ जम्मा जम्मी 1 करोड 10 लाख राखिएको छ। त्यसमा मिल्ने ठाउँ छ। हजुरले सिधा सम्पर्क घरधनीले गरेर रेटको विषयमा मिलाएर लिन सक्नुहुनेछ। फेरि दाम भन्दैछु, जम्मा जम्मी अढाई तले घरको यो 7 धुर क्षेत्रफलमा बनेको अढाई तले घरको दाम चाहिँ 1 करोड 10 लाख राखिएको छ र त्यसमा मिल्ने ठाउँ छ। हजुरले सिधा सम्पर्क घरधनीलाई गरेर रेटको विषय मिलाएर लिन सक्नुहुनेछ।